प्रधानमन्त्रीज्यू, रिगललाई छोड्न सक्छस् तैँले? अनि यो रेशम भन्न यो दिन दहाडै जिउ मार्नेहरूलाई होइन, त्यो गौर हत्याकाण्ड गर्ने, टिकापुर काण्ड गर्नेहरूलाई तैँले छोड्न सक्छस्? देशको राष्ट्रिय गहना आज विश्वकपमा जसले पुऱ्यायो त्यसलाई विदेशमा जाँदा तैँले छोड्न सक्दैनस्?
सन्दीप लामिछाने क्रिकेट खेल्दै गर्दा संसार सामु हाम्रो देशको नाम रोशन गराउने बेलामा चाहिँ उनीहरूको तेस्रो मती चाहिँ चम्केर उनीहरूले यस्तो अब यसले देशको नाम चिनाउन थाल्यो, यसलाई चाहिँ अगाडि बढ्न दिनु हुन्न भन्ने किसिमको यो प्रचण्ड कम्पनी वा विदेशीको पैसा खाएर सबै शीर्ष दलका यी नेताहरूको एउटा ठुलो ग्रान्ड डिजाइन प्लान हो।
विदेशीको पैसा खाएर, अन्तिममा हाम्रो कुरा सुनेन, सन्दीप लामिछानेलाई न्याय दिएन। हामी बाटोमा बसेर, कलङ्कीको हाइवेमा बसेर हामीले आउने गाडी जाने गाडी बन्द गरेर एउटा नाका, मुख्य नाका बन्द गरिदिन्छौँ।
उनको मुद्दामा हिजोका लागि तोकिएको पेशी पनि सरेर उनलाई विश्वकप खेल्नबाट वञ्चित गराउन खोजेको भन्दै उनका समर्थकहरू यति बेला आन्दोलित बनेका हुन् र सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो न्याय दिएर तत्काल विश्वकप खेल्न पठाउन पनि।